Lumbini Online TV. Subscribe us for more videos.
राष्ट्र विखण्डनका लागि संगठन चलाउँदै आएका सिके राउतलाई प्रहरीले जनकपुरबाट पक्राउ गरेको छ। जनकपुरको पुरानो बस पार्क नजिकैको डेराबाट उनलाई प्रहरीले पक्राउ गरेको हो। सिराहा स्थायी घर भएका उनी जनकपुरमा कोठा भाडामा लिएर उनी त्यहाँ बस्दै आएका थिए। माघ 20 गते दिउँसो करिब 3 बजेतिर उनलाई पक्राउ गरिएको हो। राष्ट्र विखण्डन गर्ने तत्त्वहरूले खुलेआम संगठन विस्तार र अभिव्यक्ति दिइरहँदा सरकार मूक दर्शक बनेको भनेर आरोप लागिरहेको अवस्थामा सरकारले उनलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सिराहाले पत्र मार्फत सिके राउतलाई पक्राउ गरी सहयोग गरिदिन आग्रह गरेपछि धनुषा प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउपछि उनलाई सिराहा नै पठाइने धनुषा प्रहरी प्रमुख एसपी लालमणि आचार्यले नागरिक न्युजलाई बताए। लहान स्थित नागरिक न्युजकर्मी मिथिलेश यादवका अनुसार गत माघ 5 गते सिके राउतले लहानमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै तराईलाई नेपालबाट छुट्याउनु पर्ने सार्वजनिक अभिव्यक्ति दिएका थिए। पशुपति आदर्श उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा भएको कार्यक्रममा उनले करिब 11 मिनेट लामो भाषण गरेका थिए। पछिल्लो समय उनी जनकपुर केन्द्र बनाएर तराईका जिल्लामा खुलेआम विखण्डनकारी गतिविधि सञ्चालन गर्दै आएका थिए। दाहाल सरकारले उनका गतिविधिमा कतै पनि रोक लगाएको थिएन। आदेश नभएकाले र पक्राउ गर्नुपर्ने उचित कारण नदेखिएकाले उनलाई पक्राउ नगरेका हौँ, माघ 5 गते सिराहा प्रमुख प्रहरी एसपी शेखर कोइरालाले भनेका थिए। राउतको अभिव्यक्तिलाई लिएर विपक्षीहरूले सरकारको आलोचना गर्न थालेपछि उनी पक्राउ परेका हुन्। पक्राउ परेका राउतलाई के अभियोग लगाइएको हो प्रहरीले सार्वजनिक गरेको छैन। उनलाई सिराहा ल्याइँदैछ। यहाँ ल्याइसकेपछि के अभियोग लगाउने हो सार्वजनिक गर्छौँ, एसपी कोइरालाले भने। यो समाचार हामीले नागरिकन्युज.कमबाट साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।